नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईलाई यस युट्युब च्यानल लर्न विथ पिएनकेमा। साथीहरू, अहिले हामी गण्डकी प्रदेश लोकसेवा तयारीमा छौँ र हामी स्वास्थ्य लोकसेवाको चौथो र पाँचौँ तहको लागि तयारी गरिरहेका छौँ र आज त्यसै सन्दर्भमा हामी एलएमआइएस अन्तर्गतको एमसिक्यू प्र्याक्टिस गर्नेछौँ। यो एलएमआइएस अन्तर्गत के कस्तो एमसिक्यूहरू आउन सक्छ भनेर हामी चाहिँ यो भिडियोमा डिस्कस गर्छौँ र एमसिक्यू क्वेसन प्र्याक्टिस गर्छौँ। साथीहरू, यदि तपाईले अहिलेसम्म यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र बेल आइकन थिची चाहिँ अल नोटिफिकेसन प्रेस गरिदिनु होला, ताकि म भिडियो अपलोड गर्दा तपाईहरू समयमा नोटिफिकेसन पाउन सक्नुहोस् भनेर। र साथीहरू, सुरु गरौँ आजको भिडियो। आजको हाम्रो पहिलो प्रश्न रहेको छ, एलएमआइएस को पुरा रूप के हो, अर्थात् एलएमआइएस को फुल फर्म चाहिँ के हो? अप्सन ए रहेको छ logical management information system, option B रहेको छ logistic and managerial information system, option C रहेको छ लजिस्टिक म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम र अप्सन डी रहेको छ लजिस्टिक म्यानेजमेन्ट इन्डोर सिस्टम। यसको सही जवाब रहेको छ अप्सन सी, अर्थात् लजिस्टिक म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम। यो चाहिँ एलएमआइएस को फुल फर्म रहेको छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, हेल्थ पोस्ट अर्थात् स्वास्थ्य चौकी, हेल्थ पोस्ट र पिएचसीले एलएमआइएस प्रतिवेदन प्रत्येक त्रैमासिक अवधिमा भुक्तान भएको कति गतेभित्र जिल्ला जनस्वास्थ्य कार्यालयमा पठाउनुपर्छ? अर्थात् स्वास्थ्य चौकी र प्राथमिक स्वास्थ्य केन्द्रले एलएमआइएस हरेक 3-3 महिनामा चाहिँ भुक्तान गर्नुपर्दछ र यो जनस्वास्थ्य कार्यालयमा कति गतेभित्र चाहिँ बुझाउनु पर्दछ त? अप्सन ए रहेको छ 1 गतेभित्र, अप्सन बी रहेको छ 3 गतेभित्र, अप्सन सी रहेको छ 5 गतेभित्र र अप्सन डी रहेको छ 7 गतेभित्र। यसको सही जवाब रहेको छ अप्सन डी, अर्थात् 7 गतेभित्र। हरेक स्वास्थ्य चौकी र प्राथमिक स्वास्थ्य केन्द्रले चाहिँ 7 दिनभित्र चाहिँ यो प्रतिवेदन चाहिँ बुझाउनु पर्ने हुन्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, स्वास्थ्य संस्थामा एलएमआइएस प्रतिवेदन कहिले कहिले पठाउनु पर्दछ? अर्थात् हेल्थ पोस्टमा चाहिँ एलएमआइएस को प्रतिवेदन चाहिँ कहिले कहिले पठाउनु पर्छ त? अप्सन ए रहेको छ प्रत्येक महिना, अप्सन बी रहेको छ प्रत्येक 3 महिना, अप्सन सी रहेको छ प्रत्येक 4 महिना र अप्सन डी रहेको छ प्रत्येक 6 महिना। यसको सही जवाब हुन्छ अप्सन बी, अर्थात् प्रत्येक 3 महिनामा चाहिँ एलएमआइएस को प्रतिवेदन चाहिँ पठाउनु पर्दछ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, when the logistic management division has been established under the Department of Health systematizing LMIS in its network center, region and district by physical year। अर्थात् एलएमआइएस अन्तर्गत चाहिँ यो लजिस्टिक म्यानेजमेन्ट डिभिजन चाहिँ कहिले सुरुवात भएको हो, अर्थात् कहिले इस्टाब्लिस भएको हो? अप्सन ए रहेको छ आर्थिक वर्ष 49 र 50मा, आर्थिक वर्ष 50-51, आर्थिक वर्ष 51-52 या आर्थिक वर्ष 55-56। यो एफवाई भनेको चाहिँ फिजिकल इयर हुन्छ, जसलाई हामी नेपालीमा चाहिँ आर्थिक वर्ष भनेर भन्छौँ। र यसको सही जवाब रहेको छ अप्सन बी, अर्थात् आर्थिक वर्ष 2050-51 तिर चाहिँ यो लजिस्टिक म्यानेजमेन्ट डिभिजन चाहिँ एलएमएस अन्तर्गत चाहिँ इस्टाब्लिस भएको हो। र यसको इङ्ग्लिस डेट भन्नुपर्दा चाहिँ 1993 हुन्छ। 1993मा चाहिँ यो लजिस्टिक म्यानेजमेन्ट डिभिजन चाहिँ इस्टाब्लिस भएको हो एलएमएसआइएस अन्तर्गत। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, the essential of right purchasing are, अर्थात् राइट पर्चेजिङको चाहिँ एसेन्सियालिटी महत्त्वपूर्ण के हो त? अप्सन ए रहेको छ right quantity and quality, option B रहेको छ right price and right source of supply, option C रहेको छ राइट डेलिभरी र अप्सन डी रहेको छ अल अफ एबभ। यसको सही जवाब हुन्छ अप्सन डी, अर्थात् अल अफ एबभ। माथिको सबै चाहिँ एसेन्सियल अफ राइट पर्चेजिङ रहेको छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन छ, purpose of logistic management is, अर्थात् लजिस्टिक म्यानेजमेन्टको पर्पोज चाहिँ के हो? अप्सन ए रहेको छ support the program, option B रहेको छ save the cost, option C रहेको छ मिनिमाइज the cost र अप्सन डी रहेको छ बोथ ए एन्ड बी। यसको सही उत्तर चाहिँ अप्सन डी रहेको छ बोथ ए एन्ड बी, अर्थात् सपोर्ट the programme and save the cost चाहिँ लजिस्टिक म्यानेजमेन्टको पर्पोज रहेको छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, who will be responsible for LMIS update in PHC, अर्थात् प्राथमिक स्वास्थ्य केन्द्रमा चाहिँ एलएमआइएस अपडेट गर्नको लागि को चाहिँ जिम्मेवार हुन्छ त? अप्सन ए रहेको छ नर्सिङ स्टाफ, अप्सन बी रहेको छ एमसिएचडब्लु, अप्सन सी रहेको छ डिएचओ और डिपिएचओ स्टोर किपर या option D in charge and store keeper. यसको सही जवाफ रहेको छ अप्सन डी, अर्थात् इन्चार्ज एन्ड स्टोर किपर चाहिँ एलएमआइएस अपडेटको लागि रेस्पोन्सिबल हुन्छ पिएचसीको सन्दर्भमा। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, the correct in relation of HMIS, अर्थात् एचएमआइएसको रिलेसनमा चाहिँ तलको अप्सन मध्ये चाहिँ कुन करेक्ट रहेको छ त? अप्सन ए रहेको छ supply standard and quality goods in time, option B management the logistic supply in minimum cost, option C both A and B yeah option D none of above. यसको सही जवाफ रहेको छ अप्सन सी, अर्थात् both A and B, supply standard and quality goods in time र management the logistic supply in minimum cost, दुवै चाहिँ करेक्ट रहेको छ इन रिलेसन अफ एचएमआइएस। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, इन्भेन्ट्री म्यानेजमेन्ट मिन्स, अर्थात् इन्भेन्ट्री म्यानेजमेन्ट भन्नाले चाहिँ के बुझिन्छ त? अप्सन ए रहेको छ supply of the goods to institution in yearly basis, option B रहेको छ reporting of logistic study, option C रहेको छ replacement, supply, storing and proper recording of goods yeah option D supply the goods in health post. यसको सही जवाफ रहेको छ अप्सन सी, अर्थात् replacement, supply, storing and proper recording of goods चाहिँ इन्भेन्ट्री म्यानेजमेन्ट भनेर चाहिँ बुझिन्छ। इन्भेन्ट्री म्यानेजमेन्टको मतलब रहेको छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, the consumable and non consumable goods records need to, अर्थात् कन्ज्युमेबल र नन कन्ज्युमेबल गुड्स चाहिँ यसको चाहिँ रेकर्ड चाहिँ कस कसले चाहिँ राख्नु पर्दछ त? अप्सन ए रहेको छ डिएचओ एन्ड डिपिएचओ, अर्थात् डिस्ट्रिक्ट हेल्थ अफिस र district public health office, option B PHC प्राथमिक स्वास्थ्य केन्द्र, option C health post and sub health post yeah option D all of above. यसको सही जवाफ रहेको छ option D all of above. यो कन्ज्युमेबल र नन कन्ज्युमेबल गुड्सको रेकर्ड चाहिँ यो सबै माथिको तिनटै डिएचओ, पिएचसी र एचपी यो तिनटैले चाहिँ राख्नु पर्दछ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, which of the following is not example of non consumable goods, अर्थात् तलको मध्ये चाहिँ नन कन्ज्युमेबल गुडको इक्जाम्पल कुन होइन? अप्सन ए रहेको छ glass pipette, option B stethoscope, option C carpet yeah option D thermometer. यसको सही जवाफ रहेको छ अप्सन सी, अर्थात् कार्पेट चाहिँ नन कन्ज्युमेबल गुडको चाहिँ इक्जाम्पल होइन। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, एलएमडी अर्थात् logistic management division has initiated web based LMIS in, अर्थात् लजिस्टिक म्यानेजमेन्ट डिभिजनले चाहिँ वेब बेस्ड एलएमआइएस चाहिँ कहिलेबाट सुरु गरेको हो त? Option A June 2008, option B June 2009, option C July 2008, option D July 2009। यसको सही जवाफ रहेको छ अप्सन ए, अर्थात् एलएमडी अर्थात् लजिस्टिक म्यानेजमेन्ट डिभिजनले चाहिँ यो वेब बेस्ड एलएमआइएस चाहिँ जुन 2008 देखि चाहिँ सुरु गरेको हो। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, ASL and EOP are related to. ASL भनेको अथोराइज्ड स्टक लेभल हुन्छ र इओपी भनेको इमर्जेन्सी अर्डर पोइन्ट हो र यो केसँग चाहिँ सम्बन्धित रहेको छ त? Option A HMIS, option B logistic management information system LMIS, option C FMIS, option D HURIC। यसको सही जवाफ रहेको छ अप्सन बी, अर्थात् यो एएसएल र इओपी चाहिँ एलएमआइएस अन्तर्गत चाहिँ रहेको छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, the ASL अर्थात् authorized stock level at health post level is, अर्थात् यो एएसएल चाहिँ हेल्थ पोस्ट लेभलमा कति कतिमा आवश्यक पर्छ त, कतिको अन्तरालमा? अप्सन ए रहेको छ 1 month, option B 3 month, option C 5 month र अप्सन डी 10 मन्थ। यसको सही जवाफ रहेको छ अप्सन सी, अर्थात् यो 5-5 महिनामा आवश्यक पर्दछ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, which of the following among 6 right of logistic management system except, अर्थात् लजिस्टिक म्यानेजमेन्ट सिस्टमको 6वटा राइट्स रहेको छ, जसमध्ये तलको एउटा कुन पर्दैन? Option A right quantity, option B right good, option C right hand र अप्सन डी राइट कस्ट। यसको सही जवाफ रहेको छ अप्सन सी, अर्थात् राइट ह्यान्ड चाहिँ एलएमआइएस को 6 राइट्स अन्तर्गत चाहिँ पर्दैन। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, what method is applied for distribution of medicine from store? अर्थात् स्टोरबाट मेडिसिन सप्लाई गर्नको लागि कुन चाहिँ मेथड चाहिँ लागू गरिन्छ त? अप्सन ए एफआइएफओ अर्थात् first in first out, option B FEFO अर्थात् first expiry first out, option C heavyweight yeah option D none of the above. यसको सही जवाफ रहेको छ अप्सन बी अर्थात् FEFO, first expiry first out, अर्थात् जुन औषधि चाहिँ एक्सपायरी हुन लागेको छ, सबभन्दा पहिला एक्सपायरी हुन्छ, त्यो औषधिलाई हामी चाहिँ पहिला सप्लाई गर्छौँ यो स्टोरको केसमा। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ एजिएफ नम्बर 4, सरी साथीहरू, एजिएफ नम्बर 47 र रिभाइज्ड 408, अर्थात् एजिएफ नम्बर 47 पुरानो रहेको छ र यो रिभाइज्ड चाहिँ 408 रहेको छ र यो दुवै सेमै हो। Is related with अर्थात् यो एजिएफ नम्बर 47 र रिभाइज्ड 408 चाहिँ केसँग सम्बन्धित छ त? Option A non consumable good register, option B goods demand form, option C goods supply record form yeah option D monthly good expenditure report form. यसको सही जवाफ हुन्छ अप्सन ए अर्थात् नन कन्ज्युमेबल गुड्स रजिस्टर, अर्थात् खर्च भएर नजाने खातासँग यो रिभाइज्ड 408 र एजिएफ नम्बर 47 चाहिँ सम्बन्धित रहेको छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, LMIS was first piloted in, अर्थात् लजिस्टिक म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम चाहिँ नेपालको कति जिल्लाबाट सुरु भएको हो त? अप्सन ए एउटा 1 district, option B 2 district, option C 4 district yeah option D 5 district. यसको सही जवाब चाहिँ अप्सन सी रहेको छ, अर्थात् यो एलएमआइएस चाहिँ पहिलो पटक 4वटा जिल्लाबाट चाहिँ सुरु गरिएको थियो। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, एफआइएफ अर्थात् first in first out is related with केसँग सम्बन्धित छ? Option A inventory management, option B information management, option C human resource management yeah option D financial management. यसको सही जवाब चाहिँ अप्सन ए रहेको छ, अर्थात् इन्भेन्ट्री म्यानेजमेन्ट अन्तर्गत चाहिँ एफआइएफओ पर्दछ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, when was LMIS operation started nation wise, अर्थात् नेपालमा चाहिँ यो लजिस्टिक म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम चाहिँ कहिलेदेखि पुरै नेपालभरि लागू भएको हो त? Option A 1993, option B 1997, option C 1999 yeah option D 2001। यसको सही जवाफ रहेको छ अप्सन बी, अर्थात् एलएमआइएस अपरेसन चाहिँ नेसन वाइड पुरै नेपालभरि चाहिँ 1997 देखि चाहिँ सुरुवात भएको। साथीहरू, यो हाम्रो एलएमआइएस अन्तर्गतको एमसिक्यू प्र्याक्टिस क्वेसन चाहिँ जम्मा यति रहेको छ 20वटा, र यो लोकसेवा पोइन्ट अफ भ्यूले चाहिँ धेरै नै उपयोगी रहेको छ। त्यसैले कृपया तपाईँहरू यो भिडियोलाई ध्यान दिएर हेर्नुहोला र यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। साथीहरू, तपाईँले अहिलेसम्म यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गर्नुहोला र बेल आइकन प्रेस गरी चाहिँ अल नोटिफिकेसन पनि थिच्नुहोला र कृपया कमेन्ट गर्नुहोला फिडब्याकको लागि कि हजुरलाई यो भिडियो कस्तो लाग्यो भनेर, केही सुधार गर्नुपर्ने छ या केही थप्नुपर्ने छ भने कृपया सजेस्ट गर्नुहोला। र अन्त्यमा तपाईँहरूलाई thank भन्न चाहन्छु। Thanks for watching.